वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
नमस्कार, वित्तीय शिक्षाको वित्तीय संवाद कार्यक्रममा स्वागत छ। आज हामी सूचना प्रविधि र सूचना प्रविधि शिक्षाका बारेमा कुराकानी गर्छौँ। सरकारले सूचना प्रविधि क्षेत्रलाई निकै प्राथमिकता दिएको छ, सोही अनुसार नीतिहरू पनि बनाएको छ। सूचना प्रविधिमा रोजगारी सिर्जना र निर्यात मार्फत ठुलो रकम आर्जन गर्न सकिने उद्देश्यले सरकारले यो क्षेत्रलाई विशेष प्राथमिकतामा दिएको छ। विद्यालय तहमै आइटी शिक्षा प्रवर्धन गर्ने सरकारको योजना छ। आइटीमा ठुलो सम्भावना छ भनिरहँदा अहिले हामी कहाँ छौँ, निर्यात र रोजगारीका लागि चुनौतीहरू के के हुन्, यिनै विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ न्यास आइटीका उपाध्यक्ष, गार्ड सिक्सका कन्ट्री डिरेक्टर दिपेन चापागाई। सर नमस्कार, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
अब सुरुवात यहाँबाट गरौँ। सरकारले, नयाँ बनेको सरकारले निकै प्राथमिकताका साथ सूचना प्रविधि क्षेत्रलाई आफ्ना योजनाहरूमा राखेको छ। आजको दिनमा कुरा गर्नुपर्दा सूचना प्रविधि क्षेत्रमा हाम्रो स्थान कहाँ हो, हामी कहाँ छौँ सर?
हाम्रो ऐतिहासिक हिसाबले हेर्ने हो भने अथवा भनौँ न रिसेन्ट पास्टको हाम्रो प्रोग्रेसन हेर्ने हो भने हामी कसरी अगाडि बढ्दैछौँ भन्ने चाहिँ गरौँ। 2000 भन्दा अगाडि चाहिँ थोरै कम्पनीजहरूबाट स्टार्ट भएको उद्योग, मैले उद्योग क्षेत्रको पर्सपेक्टिभबाट चाहिँ कुरा गरेँ र 2000देखि 2010को दशकमा सानोतिनो कम्पनीजहरू अथवा केही कम्पनीजहरूबाट अलिकति बेसी कम्पनीजहरूमा गएर 10देखि 20को दशकमा चाहिँ अलिकति राम्रै हिसाबले चाहिँ ग्रोथ भएको चाहिँ हो होइन। त्यति बेलासम्म आफ्नो हिसाबले कम्पनीजहरू कतिले लोकल मार्केटमा काम गर्दै हुनुहुन्थ्यो, कतिले एक्सपोर्टको पनि काम गर्दै हुनुहुन्थ्यो, तर आफ्नो हिसाबले काम गर्दै हुनुहुन्थ्यो। राज्यबाट त्यस्तो एकदमै फोकस्ड पनि थिएन, हामी पनि सङ्गठित भएर त्यसरी अगाडि बढेको चिज पनि थिएन होइन। र रिसेन्टली चाहिँ हामी भनौँ न यो 22-23तिरबाट चाहिँ अलिकति सङ्गठित भएर हेर्दै गर्दा र 2023को एउटा हाम्रो आइआइडिएसले गरेको एउटा रिसर्चलाई मान्ने हो भने चाहिँ 2023को छेउछाउमा चाहिँ लगभग 515 मिलियन डलर, युएस डलर चाहिँ वार्षिक एक्सपोर्ट गरिराखेको इन्डस्ट्री भनेर चाहिँ देखियो र 2025सम्म आइपुग्दाखेरि चाहिँ यो चाहिँ सालाखाला 1 बिलियन डलर छेउछाउमा छ भन्ने चाहिँ तथ्याङ्कहरू चाहिँ छ होइन। त्यो हेर्दै गर्दाखेरि चाहिँ धेरै ढिलो मात्र आएको कान्छो उद्योग, तर गतिको हिसाबले अलिकति द्रुत गतिमा अगाडि आएको र सरकारी संयन्त्र अथवा सरकारबाट पनि अलिकति रिसेन्ट डेजहरूमा अलि बेसी फोकस भएको देख्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्थाबाट पनि अझै धेरै अगाडि पुग्न सक्ने सिचुएसनमा चाहिँ छ भन्ने चाहिँ भयो।
तर यो योजना बनाउँदा दलहरूका योजना हुन्, सरकारको आवधिक योजना होस्, ती सबैमा निकै ठुलो सम्भावना छ। स्वदेशमा रोजगारीका मात्र कुरा होइन, निर्यातको पनि ठुलो सम्भावना छ भनिएको छ।
हजुर हजुर,
आजको दिनमा सम्भावना छ भनिरहँदाखेरि हामीले चालिरहेको कदमहरू, नीतिहरू र त्यसको कार्यान्वयन चाहिँ कतिको प्रभावकारी छ?
अहिलेसम्म भएका अझ स्पेसल्ली निर्यात अथवा एक्सपोर्ट ओरिएन्टेड बिजनेसहरू हेऱ्यौँ भने चाहिँ पर्सनल रिलेसनको आधारमा अथवा कोही नेपालबाट गएको अमेरिका अथवा बेलायतमा कतै आइटी सेक्टरमै काम गरिराखेको मान्छेले कनेक्सन इस्टाब्लिस गरेर अथवा कुनै टाइममा सफ्ट कनेक्सनबाट स्टार्ट भएर त्यसरी बनेको इन्डस्ट्री अथवा कम्पनीजहरू चाहिँ बेसी छन् अहिलेसम्म होइन। अहिलेसम्म चाहिँ ठ्याक्क गभर्मेन्टको हिसाबबाट सपोर्ट लेटली त्यो सपोर्ट देखिएको छ, तर अलिकति अगाडिसम्म त्यस्तो सपोर्ट थिएन। इभन 2 वर्ष अगाडिसम्म चाहिँ नेपालमा एउटा कुनै प्रडक्ट बनाएर म बजार भनौँ न बजारको लागि मार्केटिङको लागि म अमेरिका जान्छु अथवा बेलायत जान्छु भन्यो भने चाहिँ मार्केटिङकै लागि पनि मैले पैसा लैजान सक्ने अवस्था थिएन। $2500 लिएर म त घुम्न जानको लागि जाने हो नि त भन्ने हिसाबले चाहिँ प्रडक्टलाई मार्केट गर्नुपर्ने अथवा सर्भिसलाई मार्केट गर्नुपर्ने त्यस्तो अवस्थाबाट चाहिँ अहिले रिसेन्ट गभर्मेन्टले ल्याएका सर्टेन चिजले धेरै सहज भएको छ। जस्तो फर इक्जाम्पल कुनै एउटा कम्पनीले अमेरिकामा कसैलाई सेवा दिँदैछ अथवा अमेरिकामा त्यो प्रडक्ट सेल गर्दैछ भने त त्यहाँनिरको क्रेताले अथवा त्यहाँनिरको कन्ज्युमरले त त्यो कम्पनीको त प्रेजेन्स अमेरिकामै खोज्छ नि त अथवा बेलायतमै खोज्छ नि त। हो, अब चाहिँ त्यो चिज गर्न चाहिँ सहजीकरण भएको छ। यस्ता यस्ता चिजहरू चाहिँ राज्यले गरेका कति चिजले चाहिँ राइट आउटै इम्प्याक्ट परेका चिजहरू चाहिँ छन् अहिलेसम्म होइन। तर आइटी क्षेत्र के चिजमा उत्साहित चाहिँ छ भन्दा राज्यले जुन फोकस राखेको छ, अघिल्लै पटक पनि आइटी दशकको कुरा थियो, त्यसमा सर्टेन टार्गेट र त्यसका प्रोग्रामहरू थिए। अहिले पनि प्रतिबद्धता पत्र अहिलेको सरकारको चाहिँ प्रतिबद्धता पत्र यदि हामीले हेऱ्यौँ भने आइटी उद्योगलाई चाहिँ राष्ट्रिय रणनैतिक उद्योगको रूपमा चाहिँ घोषणा गर्ने भन्ने चाहिँ कुरा छ। अब त्यसमा कार्यक्रम के कस्ता चिजहरू आउँछन् त्यो त स्टिल बाँकी नै कुरा भयो होइन,
सरकारले त्यसमा कर छुट लगायतका कुराहरू त समावेश गरेको छ, त्यति मात्रै कति पर्याप्त छन् भन्ने कुरा।
छ हो। एउटा त कर छुट लगायतको कुरा होइन, नेपाल टु the world भनेर चाहिँ नेपाली बजारलाई चाहिँ विश्वमा चाहिँ बजारीकरण गर्नको लागि अथवा ब्रान्डिङ गर्नको लागि चाहिँ प्रोग्राम गर्ने भन्ने कुराहरू त छन्, तर त्यो भनेको चाहिँ के हो त डिटेलमा भन्ने चिज त स्टिल आउन बाँकी छ। र त्यो हेर्दै गर्दाखेरि तर समग्रमा ती चिज हेर्दै गर्दाखेरि चाहिँ उत्साहित हुने ठाउँ चाहिँ छ।
अब अहिलेको सरकारले त आइटी क्षेत्रलाई निकै प्राथमिकता दिए जस्तो देखिन्छ। उसको बाचापत्र हेरौँ, अस्ति ल्याइएको 100 बुँदे कार्ययोजना हेरौँ या राष्ट्रिय रणनीतिक पत्र, प्रतिबद्धता पत्र, त्यसमा पनि हेर्दाखेरि चाहिँ यसले चाहिँ तपाईँहरूलाई उत्साहित बनाइराखेको छ।
हजुर हजुर हजुर, उत्साहित बनाइराखेको छ। वास्तवमा आजको मितिमा चाहिँ उद्योगको हिसाबले चाहिँ हामीलाई गुनासो छैन, हामी पोजिटिभ छौँ र फ्युचरमा भनौँ न राज्यले ल्याउने नीति तथा कार्यक्रमहरू अथवा ऐनहरू यो इन्डस्ट्रीलाई सपोर्ट गर्नलाई चाहिँ ऐनहरू र त्यो व्यवस्थाहरू चाहिँ ल्याउँछ भनेर चाहिँ त्यो पोजिटिभिटीको साथ चाहिँ हामीले हेरिरहेछौँ।
हो।
अब त्यो चिज त समयले नै देखाउने कुरा चाहिँ भयो।
अर्को कुरा डिजिटल गभर्नेन्सको कुरा सरकारले गरिराखेको छ सुशासन प्रवर्धनका लागि पनि, र त्यो सँगसँगै डिजिटल फ्रेमवर्क 2.0 पनि भनेको छ।
हजुर हजुर
ती कार्यान्वयनको अवस्था र त्यसका चुनौतीहरू चाहिँ एउटा उद्यमीको रूपमा के के देख्नु?
हजुर, डिजिटल फ्रेमवर्क भनेको फ्रेमवर्क हो होइन, त्यसले समग्रमा हामी कता जानुपर्छ अथवा सम्भावना के छन् त्यो सम्भावनालाई चाहिँ रियलाइज गर्नको लागि के कस्तो चाहिँ चिजहरूमा हामी फोकस गर्नुपर्छ र त्यो चिज कसरी गर्न सकिन्छ भन्ने चिजहरू हो होइन।
हो।
अब डिजिटल नेपाल फ्रेमवर्क 2.0 कै हिसाबले हेऱ्यो भने चाहिँ उसले आवश्यक चिजहरूमा टच गरेको छ भन्ने चिज चाहिँ छ, किन भन्दा निजी क्षेत्रसँग पनि त्यो चिज निर्माण हुँदै गर्दाखेरि चाहिँ संवाद सहकार्य त्यो चिजहरू भएको छ होइन। तर एक्चुअल इम्प्लिमेन्टेसनमा चाहिँ कसरी जान्छ भन्ने चिज चाहिँ अझ महत्त्वपूर्ण कुरा चाहिँ भयो होइन। जस्तो त्यसमै अब हामीले कुरा गऱ्यौँ भने फ्युचर रेडी डिजिटल फाउन्डेसनका कुराहरू भए होइन, एक्सेस टु डिजिटल सर्भिसलाई चाहिँ एक्सपान्ड गर्ने कुराहरू भयो, स्किल डिजिटल लिट्रेसीको कुराहरू भयो होइन, ट्रान्सफर्मेसन अफ डिजिटल इकोनोमीको कुराहरू भयो। यी चिजहरूमा चाहिँ बुदागत रूपमा राखिएका कार्यक्रमहरू चाहिँ उत्साहजनक अथवा हेर्दै गर्दाखेरि चाहिँ उद्योगको हिसाबबाट हामीले हेर्दै गर्दा उत्साहजनक चाहिँ छ। तर आजको डेटमा नि हाम्रो कसन चाहिँ त्यहाँनिर राखिएका ती टार्गेटहरू अथवा त्यहाँनिर भनिएका चिजहरू चाहिँ कति अचिभेबल छन् त भन्ने चिज हो। अघिल्लोचोटिको डिएनएफको कुरा हामीले यदि गऱ्यौँ भने चाहिँ त्यसमा भएको मेजर चिज, त्यसमा पनि इनिसिएटिभहरू त प्रशस्तै थिए, तीमध्ये सबै चाहिँ हासिल हुन सकेनन् र त्यहाँनिरको एउटा मेजर चिज भनेको कोअर्डिनेसनको कुरा र अथोरिटी कसको त भन्ने कुराको चाहिँ अलिकति ग्याप हो कि भने जस्तो चाहिँ लाग्छ होइन। र अहिलेको डिएनएफमा हेर्दै गर्दाखेरि चाहिँ त्यो चिजमा पनि यसमा कोअर्डिनेसनको चाहिँ यस्तो खाले आवश्यकता छ, सुपरभिजन अथवा अथोरिटी चाहिँ यस्तो खाले हुनुपर्छ भनेर त्यस्तो खाले रोल्सहरूको पनि एक लेभलमा इन्भिजन गरिएको हिसाबले यो चिजले चाहिँ यसको इफेक्टिभ एक्जिक्युसन भयो भने राज्यले अथवा यो इन्डस्ट्री जहाँ जान सक्छ अथवा राज्यले जुन टार्गेट लिएको छ त्यो टार्गेटलाई रिच गर्नको लागि चाहिँ धेरै नै मद्दत गर्छ जस्तो चाहिँ लाग्छ।
हो। अर्को कुरा अब यो निर्यातको विषयमा पनि अब थोरै कुरा त सरले अघि भनिहाल्नुभयो, सधैँ चर्चा हुने, हामी चाहिँ कतै कतै आइटी सेवा निर्यात गरेरै धनी हुन्छौँ भन्ने खालका सरकारमा जाने मन्त्रीहरूको पनि तर्क सुनिन्छ। अझ त्यति मात्रै होइन, यो त ग्लोबल हब हो, ग्लोबल हब बन्न सक्छ नेपाल आइटी क्षेत्रका लागि। आज पनि केही युवाहरूले सेवा निर्यात गरिराखेका छन्। अब पछिल्लो समय कुरा गर्ने भनेदेखि किर्तिपुरको डाँडामा बसेर महिनामा 3 लाख कमाउन सकिन्छ भन्ने चर्चा त अझै पनि सेलाउन सकेका छैन भने त्यो सम्भावना छ कि मान्छेले आलोचना गरे पनि कतिले गरे नि, त्यस्तो अवस्था मात्रै हो।
त्यो सम्भावना छ, त्यो चाहिँ त्यो वास्तविक सम्भावना हो होइन। उद्योगको हिसाबले आइटी उद्योग ग्लोबल्ली नै एक लेभलमा रिकग्नाइज्ड आइटी उद्योग अथवा ग्लोबल कम्पनीजहरूलाई नै सर्भिस दिन सक्ने अथवा प्रडक्ट दिन सक्ने बन्न चाहिँ नेपालकै कम्पनीजहरू अथवा नेपालको उद्योग चाहिँ सक्छ।
त्यो अनुसारको जनशक्ति र क्षमता हामीसँग छ।
छ सम्भावना पनि छ। एउटा यसलाई यसरी पनि हेर्न सकियो, हामीले भनौँ न विगतमा अथवा अहिलेसम्म गरिसकेको हामीले एक्सपोर्ट गरेको सर्भिसेसहरू अथवा हामीले डेभलप गरेको प्रोडक्ट विश्व बजारमा अथवा विश्वकै टप कम्पनीजहरूले चलाउँदै गर्दा होइन, अहिले जुन लेभलको अथवा जुन भोल्युममा हामीले सर्भिस अथवा प्रडक्ट बनाएर दिइराखिया छ त्यसलाई एक्सपान्ड गर्न त सकिन्छ नि त।
हो।
अहिले गइराखेको चिज चाहिँ हामीले गर्न सकिन्छ भन्ने चिजको चाहिँ भ्यालिडेसन भयो र त्यसलाई एक्सपान्ड गर्न सकिने चाहिँ अहिलेको हाम्रो यहाँनिर हेर्दै गर्दाखेरि पनि ह्युमन रिसोर्सको कुराहरू हेर्दै गर्दा हाम्रो युनिभर्सिटीबाट ग्रेजुएट हुनुभएको ग्रेजुएट्सहरूको कुरा गर्दै गर्दा हाम्रै पनि अरू खाले पूर्वाधारहरूको चिजहरू हेर्दै गर्दाखेरि चाहिँ त्यसलाई एक्सपान्ड गर्न चाहिँ पोसिबल छ भने जस्तो चाहिँ लाग्छ। तुलनात्मक रूपमा पनि हामी भौगोलिक हिसाबले जसरी अवस्थित छौँ त्यसमा चाहिँ एक्सपोर्टको हिसाबले हेर्ने हो भने एउटा केही चिज प्रड्युस गरेर होइन एउटा छिमेकी राष्ट्रको पोर्टसम्म पुर्याएर त्यहाँबाट चाहिँ भनौँ न फिजिकल गुड नै एक्सपोर्ट गर्न हामीलाई जति च्यालेन्ज छ आइटीमा त त्यो च्यालेन्ज छैन नि त। IT त हामीले तारबाटै एक्सपोर्ट गर्न सकिने हुँदै गर्दा यो सबै चिजले पनि त्यसलाई चाहिँ सहज बनाउँछ र अहिलेको सम्भावनाले चाहिँ त्यो चिज चाहिँ देखिन्छ।
भनेको अर्को त्यो ग्लोबल वर्किङ हब बन्न सक्ने सम्भावनाको चर्चा चाहिँ कतिको व्यावहारिक छ, कतिको उपयुक्त छ?
हामी नेपालमा बसेर विश्व बजारलाई प्रोडक्ट्स दिन सक्छौँ र विश्व बजारलाई सेवा दिन सक्छौँ, त्यो चाहिँ सम्भावना छ। तर फेरि तुलनात्मक रूपमा हामी कतिौँ एक्सपोर्ट हो त अथवा नेपाल चाहिँ अगाडि नै आयो नि त अथवा 1 नम्बर 2 नम्बरकै हामी एक्सपोर्ट हो भन्ने हिसाबले डिजिटल हब भनिया हो भने त्यो चाहिँ फरक कुरा होला। किन भन्दा तर हाम्रो जुन जनसङ्ख्या छ, हाम्रो जुन इकोनोमी छ त्यो लेभलमा तुलनात्मक रूपमा अरू इन्डस्ट्रीभन्दा धेरै अगाडि चाहिँ IT industry आएर IT इन्डस्ट्रीले बनाएका प्रोडक्ट र सेवाहरू सर्भिसेसहरू चाहिँ ग्लोबल मार्केटमा हामीले सेल गरेर चाहिँ आय आर्जन गर्न सक्ने र समग्र देशकै इकोनोमीमा चाहिँ इम्प्याक्ट पार्न सक्ने सम्भावना चाहिँ वास्तविक हो।
अर्को कुरा अब यो हरेक कुरा गर्छौँ हामीले लगानीका विषय, त्यसमा पनि सूचना प्रविधिमा ठुलो सम्भावना छौँ भन्छौँ, तर त्यो अनुसारको लगानी आजका दिनमा हामीले कतिको अपेक्षा गरे अनुसारको आइराखेका पाउँ?
सम्भावना हुन्छ अनि त्यस पछाडि लगानी आउँछ नि त।
हो।
आजको समयमा हामीलाई भएको मुख्य चुनौती त मैले अघि सुरुमा भनेको जस्तै हामीले नेपालमा बनाएको प्रडक्ट अथवा नेपालमा बनाएको सर्भिसलाई मार्केटिङ गर्न जानको लागि पनि हाम्रा राज्यका विभिन्न ऐन नियमदेखि लिएर त्यस्ता चिजहरूले चाहिँ छेकेको थियो विगतमा। अहिले चाहिँ त्यो चिजहरूमा सहजीकरण भएको छ। राज्यबाट पनि यो उद्योगलाई चाहिँ अगाडि बढाउनको लागि हामीले के कस्तो चिज गर्न सकिन्छ त भनेर त्यो तदारुकता चाहिँ देखिएको छ। त्यो हुँदै गर्दाखेरि बजार बढ्दै गयो भने स्वाभाविक रूपमा चाहिँ अनि लगानी पनि आउने कुरा हो। आन्तरिक लगानीका कुराहरू होलान्, बाह्य लगानीका कुरा होलान्, त्यो बढ्दै जाँदाखेरि लगानी पनि स्वाभाविक रूपमा चाहिँ बढ्छ भन्ने चाहिँ लाग्छ।
हो।
अब यही प्रसङ्गमा तपाईँलाई अर्को एउटा चिज जोडिहालेँ, जस्तो 2 वर्ष अगाडिसम्म आइटीमा एउटा कुनै कम्पनीले एउटा कुनै प्रडक्ट बनाउनु पर्यो अथवा सर्भिस बनाउनु पर्यो, ल मलाई चाहिँ मेरो आर्जन चाहिँ 3 महिना पछाडि हुन्छ, 3 महिनाको लागि चाहिँ फन्ड गर्नु पर्यो नि त भन्यो भने हामीले ब्याङ्किङबाट चाहिँ लोन पाउन गर्न त्यस्तो खाले चिजहरूमा चाहिँ चुनौती थियो अलिकति अगाडिसम्म। अहिले इभन राज्यले बनाएको नीति नियमको हिसाबले होला अथवा प्राइभेट इभन ब्याङ्क्सहरूले गरेको नि प्रोभिजनको हिसाबले यस्तो खाले चिजहरूमा पनि सहजीकरण चाहिँ भएको छ। विदेशी लगानी ल्याउनैको लागि पनि सहजीकरण भएको चिजहरू चाहिँ छ। त्यो भएर समग्रमा हामी त्यो ग्रोथको लागि चाहिँ रेडी त छौँ होइन, सपोर्ट चाहिँ ग्रेजुअल सपोर्ट चाहिँ आइराखेको छ।
हो।
तर अल्टिमेटली त फेरि हामीले बजार कसरी पाउन सक्छौँ र त्यो बजार पाउनको लागि नेपाललाई चाहिँ एज अ ब्रान्ड नै इस्टाब्लिस गर्न इन्टरनेसनल मार्केटमा अथवा डोमेस्टिक मार्केटमै पनि नेपाली प्रोडक्टलाई नै प्रोत्साहन गर्न चाहिँ राज्यले के गर्न सक्छ, कसरी गर्न सक्छ भन्ने चिज नै महत्त्वपूर्ण कुरा चाहिँ भयो।
अर्को कुरा अब हामी वित्तीय साक्षरतामा आइटीका विषयमा कुरा गरिराखेका छौँ।
हजुर
कति कति अब सरकारले डिजिटल सेवाको, डिजिटल गभर्नेन्सको त चर्चा गरिहाल्यौँ। अब पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थामा सबैभन्दा ठुलो छलाङ IT क्षेत्रले मारेको छ, सूचना प्रविधिको क्षेत्रले।
हजुर
अब सरकारले विद्यालय तहमै एआई, IT लगायतका र IT सुरक्षाका बारेमा पनि पठन पाठन गर्ने भन्ने पनि कुरा गरिराखेका छ।
हजुर।
भने त्यसले चाहिँ वित्तीय साक्षरता सँगसँगै आइटी बारे साक्षरता र त्यसको उपयोग बढाउन चाहिँ केही टेवा दिन्छ?
एउटा महत्त्वपूर्ण कुरा त अब IT एउटा छुट्टै क्षेत्र मात्र भन्दा पनि सबै क्षेत्रसँग इन्टिग्रेट भएर गइसक्यो नि त होइन।
हो हो,
ब्याङ्किङ आइटीले चाहिँ अप्टिमाइज गरिरहेछ। IT हो, IT आफै छुट्टै क्षेत्र होइन कि अरू क्षेत्रका समस्या समाधान गर्न, अरू क्षेत्रमा भएका काम कारबाहीलाई चाहिँ प्रभावकारी हिसाबले गर्न।
अलि बढी ग्रो गरिराखेको छ,
इभन अहिले हामीले हो डिजिटल गभर्नेन्सको कुरा गर्दै गर्दा गभर्मेन्टले डेलिभर गर्ने सर्भिसेसलाई चाहिँ IT use गरेर इफेक्टिभली गर्न सकिँदो रहेछ भन्ने चिज हो नि त।
सहज बनाउन।
त्यो हुँदै गर्दा सबै क्षेत्रमा चाहिँ जोडिएको छ। त्यो भएको भएर अब आउने जनशक्तिलाई चाहिँ आइटीको बारेमा अवेर हुनु त्यो यतिकै पनि आवश्यक चिज भयो। एआई त्यसै गरी आइरहेछ, त्यसको बारेमा अवेर हुनु आवश्यक भयो। साइबर सेक्युरिटीको कुरा त यदि हामीले करेक्टली त्यो चिज युटिलाइज गर्न सकेनौँ भने त त्यसले ल्याउने रिस्क जोखिमहरू जे जस्तो छन् त्यो चिजको बारेमा अवेर हुनु त्यो आफै त एउटा आवश्यकता भयो। तर यो सँगसँगै फेरि त्यसरी ट्रेन्ड अथवा रिसोर्सेसहरू चाहिँ आइटी इन्डस्ट्रीकै कन्ट्रिब्युटर भएर यही इन्डस्ट्रीमा डेभलप हुने प्रडक्ट अथवा सर्भिसेसमा पनि उनीहरूले बेटर कन्ट्रिब्युसन गर्न सक्ने भए। त्यो भएर राज्यले ल्याएको यो फोकसले चाहिँ हाम्रो इन्डस्ट्रीलाई नै पनि राम्रै हिसाबले अगाडि बढाउनलाई चाहिँ सहयोग गर्छ।
तर ब्याङ्क तथा वित्तीय संस्थामा जसरी सूचना प्रविधिको क्षेत्र मार्फत सेवा प्रवाहमा सहजता ल्याएको छ आम नागरिकलाई, ब्याङ्क तथा वित्तीय संस्थालाई, तर पछिल्लो समय जुन खालका डिजिटल ठगीका घटनाहरू बढिराखेका छन् नि, त्यसले चाहिँ कतै कतै हामी नागरिकलाई साक्षर बनाउनुभन्दा पहिला हामीले ती प्रविधिहरूको प्रयोगमा चाहिँ अलि बढी जोड दियौँ भन्ने जस्तो लाग्छ कि हामीले साक्षरतामै कमी गऱ्यौँ भन्ने लागिराखेको छ?
यो कति चिजहरू सँगसँगै अगाडि बढ्ने कुरा होलान् होइन। हामी डिजिटल चिजहरू प्रयोग गर्न थाल्यौँ, त्यसमा जोखिम देखिए, चोरी भयो, त्यस पछाडि सँगसँगै साक्षरताका कुराहरू पनि अगाडि बढ्दै जाने भए, ऐन नियमका हिसाबले पनि आउनुपर्ने चिजहरू चाहिँ होलान् होइन।
हो।
जस्तो अब हामी साइबरसँग रिलेटेड ऐनहरूमा चाहिँ अलिकति पछाडि छौँ, किन भन्दा हामीसँग अहिले भएको ऐन पनि अलिकति पुरानै हो। त्यस पछाडि विभिन्न टाइममा अरू ऐनका कुराहरू पनि भए, तर विविध कारणले गर्दाखेरि चाहिँ त्यो एज ऐनै आइसक्न चाहिँ सकेका छैन। कतिपय चिज त्यस्तो चिजहरूले पनि सपोर्ट गर्छ होला, तर के चाहिँ होइन भन्दा हामी फुल्ली प्रिपेयर्ड भएर अनि डिजिटलमा जाउँला भन्ने चिज चाहिँ होइन।
हो।
तर डिजिटलमा जाँदै गर्दाखेरि चाहिँ यी जोखिम न्यूनीकरण गर्नको लागि चाहिने ऐनका कुराहरू र अवेरनेसका कुराहरू र कथम कदाचित यस्ता ठगी हुँदै गर्दाखेरि चाहिँ जनताले रिमेडी चाहिँ सजिलैसँग लिन सक्ने व्यवस्था पनि हुनु चाहिँ पर्यो।
नागरिकलाई वित्तीय साक्षर रूपमा पनि अब सूचना प्रविधि साइबर सुरक्षाका बारेमा पनि सचेत बनाउनु चाहिँ जरुरी देखियो।
त्यो जरुरी भयो। हजुर,
अर्को कुरा अब यो क्यासलेस इकोनोमीको त कुरा चलिराखेको छ। अब अहिले ब्याङ्क तथा वित्तीय संस्थामा हुने कारोबारको त ठुलो सङ्ख्या डिजिटल मार्फत भइराखेको छ। अब यो क्यासलेस इकोनोमीको लागि हामीले गर्नुपर्ने चाहिँ के के हो?
हामीले विगत 5-7 वर्ष हेऱ्यौँ भने चाहिँ राम्रै छलाङ चाहिँ मारिएको भने जस्तो चाहिँ देखिन्छ होइन। सबै खाले सर्भिसेस अथवा सबै खाले प्रडक्टहरू, इभन भनौँ न चिया पसलदेखि लिएर क्युआर पेमेन्टहरू त्यस्ता भएका चिजहरू त्यो चिज चाहिँ छन्।
हो हो
त्यो भएर एक हिसाबले ब्याङ्किङ अलि एक्सेस भइराखेको चिजहरू पनि छ र त्यो अलिकति अगाडि बढेको चाहिँ देखिन्छ। यसमा मेजर एउटा चिज भनेको मैले देख्दै गर्दाको मेजर एउटा चुनौती भनेको चाहिँ सेक्युरिटीको चुनौती चाहिँ छ। अथवा आजको समयमा मैले देख्दै गर्दा यसलाई अझ अगाडि बढाउनलाई प्रमुख रूपमा हामीले ध्यान दिनुपर्ने भनेको जस्तो मान्छेको यो डिजिटल सर्भिसेस डेलिभरीसँगै पनि जोडियो, यतापट्टि ब्याङ्किङहरू सबै होइन क्यासलेसमा जाने गर्दै गर्दाखेरि चाहिँ गोपनीयतासँग रिलेटेड चिजहरू, मान्छेको प्राइभेसीसँग रिलेटेड चिजहरू अथवा मान्छेको प्राइभेट इन्फर्मेसन चाहिँ कसरी प्रोटेक्टेड छ भन्ने त्यो एउटा चाहिँ प्रमुख चाहिँ मैले त्यो एउटा चिज देख्छु होइन।
हो।
त्यस पछाडि दोस्रो भनेको त इजी एक्सेस टु कनेक्टिभिटी होइन। अब कनेक्टिभिटीमा हामी राम्रै अगाडि बढिरहेछौँ, तर अझै पनि बजार क्षेत्रहरूदेखि लिएर त्यस्तो चिजहरूमा त होला, तर सबै ठाउँमा चाहिँ त्यो लेभलको एक्सेस, डिजिटल कनेक्टिभिटीको एक्सेस चाहिँ के छ त भन्ने त्यो दुईवटा चिजहरू चाहिँ भयो होइन। त्यस पछाडि मेजर अर्को एउटा भनेको इन्टरअपरेबिलिटीको कुरामा चाहिँ अलिकति अगाडि चाहिँ बढ्नुपर्ने चाहिँ छ भने जस्तो चाहिँ लाग्छ। अहिले क्यासलेस ट्रान्जेक्सन्सहरू त्यो चिज त छ, तर त्यसमा इन्टरअपरेबिलिटीका कुराहरू चाहिँ अर्को एउटा चाहिँ मेजर चिज हो जस्तो चाहिँ लाग्छ।
आजको दिनमा वित्तीय साक्षरताको जसरी हामीले चर्चा गर्छौँ त्यो सँगसँगै अब चर्चा गर्न छुटाउनै नहुने कुरा चाहिँ डिजिटल साक्षरता पनि भएर आयो।
हो हजुर, एकदम।
तर त्यसका लागि सरकारको भूमिका, राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्थाको भूमिका, तपाईँहरू जस्तो कम्पनी संस्थाको भूमिका कस्तो पाउनु भएको छ अहिलेसम्म?
साइबर सेक्युरिटीमा लामो समय काम गरेको हिसाबले साइबर सेक्युरिटीमा चाहिँ त्यो आवश्यकताभन्दा पहिल्यै सेक्युरिटीमा लगानी गर्ने भन्ने चिज चाहिँ हुँदैन।
हो।
जति बेला चाहिँ ए अब यो रिस्क छ, यो रिस्क अलि बेसी भयो, त्यो भएपछि त्यो जोखिमबाट मलाई हुने हानि प्रोटेक्ट गर्नको लागि चाहिँ मैले कति लगानी गर्नुपर्छ त भन्ने हिसाबले आउने चिजहरू हुन् होइन। कतिपय भनौँ न बिजनेसले इन्भेस्ट गर्ने चिजहरू अहिले जसरी डिजिटल डिरेक्सनमा चाहिँ गइरहेछ, इभन डिजिटल सर्भिसेसहरूको पेनिट्रेसनको कुराहरू भयो र जुन जोखिमहरू देखिन थालेको छ, अब चाहिँ त्यो अनुसारको प्रोटेक्सन आउनुपर्ने अब चाहिँ बेला भयो।
हो।
अब हामीलाई सफिसियन्ट ऐन नियम भएन अथवा सफिसियन्ट त्यो ऐनले दिएका अधिकारहरू चाहिँ मैले एक्सर्साइज गर्ने प्रोभिजन आएन भने चाहिँ अब चाहिँ ढिलो हुन्छ। तर हामी चाहिँ त्यस्तो एकदमै तुलनात्मक रूपमै विश्व बजारकै हिसाबले हेर्दै गर्दा नि तुलनात्मक रूपमै एकदमै पछाडि अथवा एकदमै नराम्रो अवस्थामा छौँ भन्ने चिज पनि होइन। तर अब चाहिँ हामीले यो चिजलाई चाहिँ सेन्टरमा राखेर अगाडि गइएन, गोपनीयताका कुराहरू होइन, ऐनले दिनुपर्ने राइट्सका कुराहरू, राइट स्पेसिफिकेसनका कुराहरू र त्यो राइट ब्रिच हुँदै गर्दाखेरि चाहिँ एज अ सिटिजन मैले पाउने रिमेडी के हो, त्यो रिमेडी लिनको लागि चाहिँ मैले कति सहज हिसाबले लिन सक्छु भन्ने चिज अब इन्स्योर गरिएन भने चाहिँ ढिलो हुन्छ। यो चाहिँ इन्स्ट्रुमेन्टको हिसाबले, अर्को यो लिट्रेसीको हिसाबले त त्यो चिज कन्टिन्युसली गरिराख्नुपर्ने चिज हो। अहिले अब इभन स्कुल लेभलमै त्यो चिजहरू आउँदै गर्दा धेरै सङ्घ संस्थाहरूले चाहिँ यो डिरेक्सनमा पनि त्यस्तो खाले प्रोग्राम रेगुलरली गर्दै गर्दा र सर्भिस डेलिभर गर्ने अर्गनाइजेसनहरूले नि त्यो अवेरनेस क्रिएट गर्दै गर्दाखेरि चाहिँ हामी सही दिशामै छौँ जस्तो चाहिँ लाग्छ।
आजको दिनमा त वित्तीय साक्षरता भन्ने बित्तिकै मानिसले के बुझ्ने भयो भन्दा खाता कसरी खोल्ने, पैसा कसरी जम्मा गर्ने, चेक कसरी काट्ने भन्ने मात्रै बुझ्यो।
हजुर,
आजको दिनमा मोबाइल ब्याङ्किङलाई कसरी प्रयोग गर्ने, कसरी उपयोग गर्ने, डिजिटल रूपमा यदि ठगी भइयो भने कसरी बच्ने भन्ने विषयमा त खासै प्राथमिकता परे जस्तो देखिँदैन।
प्राथमिकता भन्दा नि अब कतिपय चिजहरू सामान्य कुराहरू भनौँ न, जस्तो यो ओटिपीहरू कसरी युज गर्ने त भन्ने चिजहरू अथवा यो किन त भन्ने चिजहरू पनि समग्रमा त्यही चिजहरूलाई छुन खोजिएका चिज चाहिँ हुन् नि त। त्यसरी सानतिनो चिजहरूबाट चाहिँ छन्। तर तपाईँले भनेको चिजलाई मैले कसरी पनि जोड्छु धेरै ठाउँमा भन्दा, हिजो एउटा कोही मान्छेले चक्कु देखायो भने यो हतियार हो भनेर हामीलाई चिन्न जति सजिलो थियो, आज कसैले डिजिटल मिडियमबाट अपराध गर्नको लागि युज गरेको टुल चिन्नलाई चाहिँ त्यति सहज चाहिँ छैन।
हो हो,
र मैले केही चिज युज गर्दै गर्दा त्यो चिन्न सक्ने चाहिँ हुनु पर्यो, त्यसका प्याटर्न्सहरू चिन्न सक्ने चिज चाहिँ हुनु पर्यो। र त्यो फेरि उही मान्छेले चाहिँ हामीले जति प्रोटेक्सनका मेकानिजम्सहरू लगाउँछौँ, ठगी गर्ने मान्छे, चोरी गर्ने मान्छेले त्यो चिजलाई चेन्ज गर्दै जान्छ नि त। भनेपछि प्रिन्सिपल्ली नै के हो भन्ने चिज बुझ्यो भने चाहिँ त्यस्ता चिजहरू चेन्ज हुँदै गर्दा नै रिकगनाइज हुन चाहिँ सजिलो हुन्छ होइन। कतिपय अब इम्प्लिमेन्टेसनका चिजमा यस्तो नगर भन्ने त्यस्ता खाले हिसाबका आएका चिजहरू आफ्नो ठाउँमा छन्, तर अलि डिटेल्ड अन्डरस्ट्यान्डिङ अफ त्यो रिस्क चाहिँ जुन स्कुल लेभलबाटै साइबर सुरक्षाको कुराहरू ल्याउने भन्ने चिजहरूले चाहिँ त्यस्तो चिजलाई चाहिँ सहज बनाउँछ होला र फ्युचरको सिटिजनलाई चाहिँ उनीहरूले हेर्ने तरिका चाहिँ फरक हुन्छ होला अहिले हामीले भन्दा।
थप सहज बनाउँछ। हस्, अन्तिममा छौँ। अब अन्तिममा सरकारले जसरी यो क्षेत्रलाई प्राथमिकता दिएको छ, 5 वर्ष सरकारले काम गर्यो भने 5 वर्षपछि नेपालको सूचना प्रविधि क्षेत्रको भविष्य तपाईँ कहाँ देख्नुहुन्छ?
अहिलेको राष्ट्रिय प्रतिबद्धता पत्रलाई हेर्ने हो भने चाहिँ उत्साहित छु। भनौँ न, सरकारले अघिल्लो बजेटमा नै 2024देखि 2033को दशकलाई आइटी दशक र 10 वर्षमा क्युमुलेटिभ भनौँ न क्युमुलेटिभ निर्यात चाहिँ 30 खर्बको र त्यो चिजलाई हामीले दशौँ वर्षको प्रोजेक्सन गर्दै गर्दा सालाखाला चाहिँ वर्षमा 6 खर्बको निर्यात भयो भने चाहिँ त्यति चाहिँ हुनसक्छ भन्ने चाहिँ हामीले गरेको प्रोजेक्सन चाहिँ थियो होइन। अहिलेको सरकारको चिज हेर्दै गर्दाखेरि चाहिँ अथवा अहिलेको जुन जे जस्तो कार्यक्रमहरू छ, डिएनएफले जे जस्तो चिजहरू चाहिँ इन्क्लुड गर्न खोजेको छ, सरकारले चाहिँ जस्तो चिजलाई फोकस गरेर चाहिँ हामी यति दिनभित्र चाहिँ यस्तो खाले चाहिँ गर्छौँ भनेर चाहिँ भनेको छ, त्यो चिजहरू गर्दै गर्दाखेरि त्यो टार्गेट अचिभेबल हुने डिरेक्सनमा चाहिँ हामी जान्छौँ र त्यो अचिभेबल हुनसक्छ। पाँचौँ वर्षमा चाहिँ हामीले सालाखाला 3 खर्ब छेउछाउको निर्यातको हिसाबले र त्यही अनुसारको चाहिँ डोमेस्टिक मार्केट पनि ग्रोथको चाहिँ परिकल्पना चाहिँ गर्न चाहिँ गाह्रो चाहिँ लाग्दैन।
भनेको आइटी क्षेत्रका लागि यो 5 वर्षको अवधि सुनौलो समय अवसरका रूपमा रहन सक्छ।
सुनौलो हो, तर एट the same time यो चाहिँ हाम्रो लागि एक हिसाबले भन्ने हो भने लास्ट चान्स भने जस्तो पनि छ। मैले कुन अर्थमा भन्न खोजेँ भने अहिले चाहिँ हामीलाई यो 5 वर्षमा चाहिँ हामीलाई चुक्ने सुविधा चाहिँ छैन के, र यदि यो 5 वर्षमा चाहिँ हामीले त्यो चिज गर्न सकेनौँ भने चाहिँ हामी पछाडि पर्छौँ। तर यो 5 वर्षमा यो हिसाबले जान सक्यौँ भने चाहिँ राज्यको इकोनोमीमा नै इम्प्याक्ट पार्ने इन्डस्ट्री र को रूपमा चाहिँ स्थापित हुन चाहिँ सक्छौँ हामी। त्यो सम्भावना चाहिँ छ र त्यो आशा चाहिँ हामीलाई छ।
समय सक्यो। यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।